साथीहरू नमस्कार। गुगल फर्म ट्युटोरियल भिडियोको चौथो अङ्कमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। आजको यस एपिसोडमा हामीले बनाएको अनलाइन गुगल फर्मलाई वर्डप्रेसको वेबसाइटमा कसरी इन्टिग्रेट गर्ने त्योसँग सम्बन्धित रहेको छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। तपाईँले आफ्नो वेबसाइटभित्र कुनै पनि ठाउँमा फर्मलाई राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यो ठाउँमा ल्याएर राख्छु अहिले फर्मलाई। सुरुमा तपाईँले वर्डप्रेस एडमिनलाई लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँ यहाँनिर गएर यो तपाईँले सुरुमा एउटा पेज बनाउनु पर्ने हुन्छ र यहाँनिर गएर एड न्यू पेज छ, यहाँनिर चाहिँ पेजको नाम राख्नुहोस्। जस्तै मैले रजिस्ट्रेसन फर्म भनेर राखेँ। अब यहाँनिर एउटा पेज छ, खाली पेज छ, यहाँनिर ल्याएर गुगल फर्मको एम्बिट HTML राख्नुपर्ने हुन्छ। एम्बिट HTML राख्नको लागि हामी पुनः हामीले बनाएको अनलाइन गुगल फर्मको ड्यासबोर्डमा जानुपर्ने हुन्छ र त्यसपछि यहाँनिर सेन्ड भन्ने ठाउँमा जानुपर्ने हुन्छ र यहाँ गएर तपाईँले यहाँनिर यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरिसकेपछि यहाँनिर एम्बिट HTML यहाँनिर रहेको छ र त्यसपछि यसलाई यहाँनिरबाट कपी गर्नुहोला र कपी गरेँ मैले र त्यसपछि यसलाई हामीले यो जुन ठाउँमा चाहिँ यो पेजमा पेस्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले टेक्स्टमा गएर यहाँनिर पेस्ट गरेँ। त्यसपछि यहाँनिर भिजुअलमा गएर तपाईँले कस्तो बन्यो फर्म यहाँनिर यसरी हेर्न सक्नुहुन्छ र त्यसपछि यसलाई हामीले पब्लिस गरिदिनु पर्ने हुन्छ। मैले पब्लिस गरेँ, यो पब्लिस भइसकेको छ। यहाँनिर गएर यो लिङ्कबाट पनि तपाईँले डाइरेक्ट खोलेर हेर्न सक्नुहुन्छ कस्तो बन्यो भनेर। यहाँनिर यस्तो खालको चाहिँ फर्म बनेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर गएर मेनुमा जानुपर्ने हुन्छ र मेनुमा गएर तपाईँले त्यो फर्मलाई कहाँनिर राख्ने हो त्यहाँनिर लगेर राख्न सक्नुहुन्छ। जस्तै यो रजिस्ट्रेसन फर्म छ, यसलाई मैले टिक गरेँ, यहाँनिर एड टु मेनुमा गरेँ। त्यसपछि यो फर्मलाई चाहिँ मैले ड्यासबोर्डभित्र ल्याएर राख्नेछु। यो फर्म यहाँनिर आइसकेको छ, यसलाई यसरी ड्र्याग गरेर यहाँनिर लगेर राख्नेछु। यति गरिसकेपछि यहाँनिर मैले सेभ गरिदिनेछु र सेभ गरिसकेपछि यहाँनिर गएर यो वेबसाइटलाई मैले पुनः रिफ्रेस गर्छु। त्यसपछि यहाँनिर गएर हेर्दाखेरि यहाँनिर यसरी रजिस्ट्रेसन फर्म भनेर आइसकेको छ। यसलाई चाहिँ हामीले क्लिक गरेर हेरौँ। यसरी यहाँ फर्म चाहिँ वर्डप्रेसको वेबसाइटमा सजिलैसँग इन्टिग्रेट भइसकेको अवस्था छ। यहाँनिर तपाईँले आफ्नो साइज अनुसार यो हाइट र वेट पनि बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले यहीँनिर फर्ममा गएर एम्बिट कपी गर्नुभन्दा पहिले यहाँनिर विड्थ र हाइट चाहिँ मिलाएर राख्न सक्नुहुन्छ। यतिखेरसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस भिडियो यहाँलाई पक्कै पनि उपयोगी भयो होला भन्ने मैले आशा गरेको छु। आजको यो भिडियोसँग सम्बन्धित कुनै पनि टपिकमा यहाँको कुनै क्वेसन छ भने मैले भिडियोको डिस्क्रिप्सनमा फेसबुक ग्रुपको लिङ्क राखेको छु। तपाईँले त्यो ग्रुप मार्फत जोइन भएर पनि आफूलाई लागेको कुराहरू राख्न सक्नुहुन्छ। अहिलेलाई यति नै, धन्यवाद।